नमस्ते, आज पनि कार्यक्रम हेलो प्राइम लिएर यहाँहरू माझमा उपस्थित भइसकेको छु। म सचेत खड्का। हरेक दिन चाहिँ आज पनि हामी आइसकेका छौँ। 5 बजेदेखि 6 बजेसम्मको यो समयमा हामी यहाँहरू माझ उपस्थित हुने गर्दछौँ। र आज शनिबारको यो विशेष दिनलाई अझ विशेष बनाउनका लागि आज भने हामीले यहाँहरू माझमा एकजना अतिथि लिएर आएका छौँ। हो, एकजना वरिष्ठ गायकलाई आज हामीले यहाँहरू माझमा प्रस्तुत गर्न लागिरहेका छौँ र उहाँलाई हामीले हाम्रो यो सेटमा, हाम्रो यो कार्यक्रममा पाइरहँदा हामीलाई पनि निकै खुसी लागेको छ। र उहाँ हुनुहुन्छ वरिष्ठ गायक आनन्द कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आनन्दजी, स्वागत छ यहाँलाई।
Thank you.
हजुर, धेरै खुसी लागिरहेछ आज तपाईँलाई हामीले यहाँ हाम्रो सेटमा पायौँ, हाम्रो कार्यक्रममा पायौँ।
मलाई पनि एकदमै खुसी लागेछ।
हजुर,
यो फर्स्ट टाइम प्राइम टिभीमा यसरी हेलो उसमा चाहिँ आउनु पाउँदा।
हजुर, तपाईँको गीतहरू जब तपाईँले सुरु गर्नुभयो, मेरो हकमा कुरा गर्नुहुन्छ भने म सम्भवतः जन्मिएको पनि थिएन र म केटकेटी हुँदा नै तपाईँका गीतहरू सुन्दै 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 आइरहेको र आज यसरी प्रत्यक्ष रूपमा तपाईँसँग कुराकानी गर्न पाइयो, त्यसमा पनि आफूलाई म लकी ठान्छु।
हो र?
यो 3 दशक बढी भयो नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँले आफ्नो सुरु गर्नुभएको, करियर सुरु गर्नुभएको र आजसम्म पनि उति नै एउटा वेगमा लागिरहनु भएको छ। यो लामो समय, यो लामो यात्रालाई फर्केर हेर्दा कस्तो लाग्छ दाइ अहिले?
अब त्यो फर्केर हेर्ने टाइमै भएन कि मलाई। अब काम दिनदिनै काम भएको भएछ, काम गरेको गरेछु होइन। र अब पछाडि फर्केर हेर्दाखेरिमा ती दिनहरू सम्झिन मन लाग्छ जुन बेला चाहिँ अब अलिकति म्युजिकको अलि फरक खालका गीतहरू थिए, धेरै मेहनत गर्नु पर्थ्यो त्यो गीतहरूलाई, सङ्गीतकारहरूसित धेरैचोटि बस्नु पर्थ्यो र लाइभ रेकर्डिङहरू हुन्थ्यो र त्यसको बेग्लै एउटा मजा थियो।
मजा थियो।
अब अहिले चाहिँ आएर चाहिँ अब स्टुडियोमा या त म्युजिक डाइरेक्टर, रेकर्डिस्ट र म हुन्छु, तिनजना बाहेक चौथो हुँदैन, या प्रड्युसर हुनसक्छ। अहिले चाहिँ अब एक्लै एक्लै जस्तो फिल हुन्छ।
अझ त्यो डुएट गाउने गीतमा त आफ्नो पार्ट गाएर गयो, लेडिजले आफ्नो पार्ट गाएर जानुहुन्छ होइन?
हजुर हजुर, कहिलेकाहीँ त चिनिँदैन लेडिसलाई पनि को हो भन्ने प्रकारको।
को थियो?
र अहिले यस्तो पनि भएको छ, म कति अब म्युजिसियनहरू जुन बजाउनुहुन्छ, पुराना त हामीले चिनेको हुन्छौँ, नयाँ नयाँ जति पनि आउनुहुन्छ बजाउनको लागि उहाँलाई पनि चिन्न गाह्रो हुन्छ र सिङ्गर्सहरूलाई पनि चिन्न गाह्रो भएको छ।
हजुर।
त्यो त्यस्तो प्रकारको अहिलेको माहौल बनेको छ।
एउटा समय, एउटा कालखण्डमा आफूले एउटा रफ्तार त्यो लिइरहँदाखेरिको अवस्थामा त्यो कालखण्डलाई पार गरिसकेपछि कहिलेकाहीँ उसको स्वरले साथ नदिन सक्छ, उसको समयले साथ नदिन सक्छ। त्यो बिचमा आनन्द कार्की आजको दिनसम्म उत्तिकै एउटा आनन्द कार्की भनेर त्यो एउटा ब्रान्ड बनिरहनुको पछाडि चाहिँ तपाईँलाई केले मद्दत पुऱ्याइरहेछ? खास के छ तपाईँको त्यो के ठान्नुहुन्छ? एउटा आफ्नो चाम भनौँ न, लकी चाम के ठान्नुहुन्छ?
मेन कुरा अब डिसिप्लिन, म्युजिकलाई चाहिँ एउटा पूजाको रूपमा लिन्छु म होइन, र त्यही हो रियाज र जति पनि आफ्नो कामलाई चाहिँ बढी फोकस गर्ने, आफ्नो कामप्रति चाहिँ इमान्दार भएर काम गर्नुपर्छ भन्न।
आफूलाई चाहिँ के लाग्छ, त्यो सुरुको दिनमा गाउँदाको आनन्द कार्की र अहिलेको आनन्द कार्कीलाई कम्पेयर गर्दाखेरि तपाईँ आफूमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ, कतिको परिवर्तन पाउनुहुन्छ?
धेरै भिन्नता छ। त्यति बेला चाहिँ अब गाह्रो हुन्थ्यो, काम गर्न पनि गाह्रो हुन्थ्यो होइन। अब म्युजिक डाइरेक्टरले भने जस्तो हामीले काम गर्नु पर्थ्यो र धेरै नै मेहनत गर्नु पर्थ्यो। अहिले त्यसले गर्दाखेरि एक्सपिरियन्स जुन मलाई अहिले गेन भएको छ त्यो गीत सङ्गीतबाट, त्यसबाट चाहिँ अब यस्तो गीत छ, यस्तो गाउनुपर्छ या यस्तो प्रकारको सङहरू छन् भनेपछि तुरन्तै त्यो माइन्डमा आइहाल्छ के, त्यो एक्सपिरियन्सले पनि हो।
हजुर हजुर,
र कुन चाहिँ हामीले चाहिँ गीत गाउँदाखेरिमा चाहिँ कुन स्टाइलले गाउनुपर्छ भनेपछि थाहा भइहाल्छ।
त्यो अनुभवले आज एउटा सजिलो बनाएको छ।
अनुभवले चाहिँ सजिलो बनाएको छ।
हजुर,
र अब आफ्नो गीत पनि छान्ने एउटा आफूमा त्यो पनि आइसकेको छ कि यस्तो यस्तो गीत गाउनुपर्छ, यस्तो गीत चाहिँ सुहाएन भन्ने टाइपको पनि आफूलाई त्यो अनुभव भएको महसुस भएको छ।
सक्षम भइसक्नु भएको छ। त्यही त, अब गीत छान्ने कुरा पनि गर्नुभयो, कस्तो सुहाउँछ सुहाउँदैन भन्ने कुरा पनि गर्नुभयो, तर तपाईँले त सबै खाले गीतहरू गाउनु भएको छ, गजल होस्, सुफी गीत होस् वा लोक फ्लेभरका गीत होस् वा आधुनिक होइन, सुमधुर गीतहरू सबै गाउनु भएको छ।
हजुर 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 हजुर।
आनन्द कार्कीलाई सुट गर्ने गीत चाहिँ कस्तो हो त?
अब गीत चाहिँ जस्तो अब जति जति पनि मेरा गीतहरू अब पपुलर भएको छन् त्यो सुट गरेरै पपुलर भयो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि आफ्नो रेन्ज हिसाबले चाहिँ, तर म्युजिक डाइरेक्टरले पनि बुझिसक्नु भएको छ कि मेरो रेन्ज कति छ, कतिसम्म त्यो फिलहरू, त्यो कामहरू देखिन्छ भनेर, होइन? अब कुनै कुनै ठाउँमा चाहिँ अब त्यस्तै प्रकारका अड टाइपको गीत पनि आउँछ, त्यसलाई चाहिँ आफ्नै प्रकारले चाहिँ त्यसलाई मैले गाएर चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गरेको हुन्छु।
हजुर। सँगै बसेर म्युजिक डाइरेक्टरसँग बसेर अलिकति मोडिफाई गर्ने केही प्लानिङ गर्ने पनि हुन्छ होला।
त्यो भयो भने चाहिँ मलाई मोर कम्फर्टेबल र मोर ऊ हुन्छ, होइन, सजिलो हुन्छ।
हजुर।
तर अब कुनै कुनै हुन्छ म्युजिक बनिसकेको छ, गीत ट्र्याक बनिसकेको छ, सबै कुरो बनिसकेको छ भने चाहिँ त्यसमा अलिकति त्यो फिल कहाँ आउनुपर्ने त्यो आउँदैन।
गाह्रो हुन्छ, आउँदैन। हजुर
तर अब कति गीतहरूलाई चाहिँ अब अहिलेको म्युजिक डाइरेक्टर जुन नयाँ नयाँ म्युजिक डाइरेक्टरहरूलाई उनीहरूलाई थाहा छैन, उनीहरू आफ्नो रेन्जमा गीत बनाइदिन्छन्।
हजुर हजुर।
त्यस्तो गीतलाई चाहिँ स्टुडियोमा गएर पनि मैले स्केललाई झारेर यतिसम्म गाउँछु भने, किन अहिले फेसिलिटिज धेरै छ, त्यसले गर्दाखेरिमा पनि त्यो किसिमले पनि मैले सजिलो पारेर गाएको छु।
छ हजुर, सजिलो भइरहेछ। हजुर। तपाईँको सुरुवात चाहिँ सुमधुर सङ्गीत, सुमधुर गीतबाट, आधुनिक फ्लेभरका गीतहरूबाट सुरु गर्नुभयो है।
हजुर
त्यसपछि तपाईँ प्लेब्याक सिङ्गिङमा पनि एक छत्र एउटा समय राज गरेर बसेको गायक।
हजुर।
अब यसलाई कसरी कम्पेयर गर्ने, यो कसरी चाहिँ तपाईँ प्लेब्याकतिर चाहिँ जम्प भएर चाहिँ त्यहाँ जम्नुभयो?
अब पहिले जस हल्का गजल टाइपको क्लासिक टाइपको गीतहरू चाहिँ सुरुवात स्टार्टिङ मेरो त्योबाट भयो।
हजुर हजुर।
अनि मान्छे म्युजिक डाइरेक्टरले पनि यसले यस्तो प्रकारको मात्रै गीत गाउँछ है भन्ने चाहिँ भएको थियो।
हजुर
त्यसपछि हामीले जब मैले चाहिँ यी हल्लाहरू हुन् गीत गाएँ नि, त्यसपछि त्यो प्लेब्याक
हजुर हजुर। फ्लेभरमा गयो।
फ्लेभरमा गयो र त्यसपछि अनि म्युजिक डाइरेक्टरले पनि मलाई बुझ्नुभयो होला होइन, यसको भोइस चाहिँ प्लेब्याकमा पनि सुहाउँछ भनेर।
हजुर हजुर।
अनि त्यसपछि प्लेब्याकतिर चाहिँ हामीले जब दुई चारवटा गीत गाउने बित्तिकै त्यो सबै सुपरहिट भयो कि गीत
हजुर। पहिलो फिल्मको तपाईँको चलेको वनमा फुले फुल।
फुल।
हजुर।
त्यसपछि त्यो आउने बित्तिकै माया नै माया दिन्छु खुसी नै खुसी दिन्छु भन्ने गीत नाता चलचित्रको त्यो गीत एकदम हिट भयो।
अँ अँ अँ। हजुर।
त्यो हिट हुने बित्तिकै फेरि बिहानी पहिलो किरण सरी भन्ने हिट भयो, ओठले नबोले पनि हिट भयो।
सरी। हजुर हजुर।
त्यसरी त्यो ओठले बोल्ने गीत गाउने बित्तिकै त्यो मान्छेलाई के भयो भने गीतले त लोक फ्लेभरको पनि मजाले गाउँदो रहेछ भन्ने भयो।
अँ अँ
त्यसपछि फेरि मैले नारायण घाटैमा
अँ।
उडायो उडायो भन्ने यस्ता चलचित्रका गीतहरू धेरै फ्लेभर हरेक प्रकारका गीतहरू गाउन मौका पाउँदै गएँ कि जुन पनि फिल्ममा चाहिँ सुट हुने भयो कि त्यो भोइस।
गाउनुभयो। हजुर हजुर। दर्जनौँ फिल्महरूमा गाइसक्दाखेरिको अवस्थामा आज हेर्दाखेरि तपाईँको स्वर चाहिँ कुन चाहिँ हिरोलाई सुट गरेको जस्तो फिल लाग्छ दाइ? अहिले के आउँछ दाइ, मेरो स्वर चाहिँ यो हिरोलाई चाहिँ अझै सुट गरेको रहेछ?
होइन, अब हिरोहरूले भन्दाखेरि मलाई त जस्तो मैले त्यति बेलाको हिरोहरूलाई जस्तो अब भुवन केसी दाईलाई गाएँ, उहाँलाई भुवन केसीजीलाई पनि एकदमै सुट गर्यो उहाँले पनि। त्यसै लागि मुभीमा पनि उहाँले कुनै पनि मुभी बनाउनु भयो भने उहाँको प्लेब्याक गर्नु पर्यो, या त उदितजीलाई दिनुहुन्छ या त मलाई दिनुहुन्छ।
तपाईँलाई छुटाउनु भएन। उहाँको पछिल्लो म तिमी बिना मरिहाल्छु पनि हजुर गर्नुभयो।
हजुर हजुर।
हजुर हजुर।
त्यस्तै अब आउने अपकमिङ जति त्यति बेलाको समयमा चाहिँ जस्तो रमेश उप्रेतीजी हुनुहुन्छ, उहाँलाई पनि एकदमै सुट गरेको छ, राजेश हमालजीलाई पनि एकदम सुट गरेको थियो। त्यति बेलाको अब शिव श्रेष्ठ दाईलाई पनि सुट गरेको थियो, मैले त्यो किस प्रकारको गीत गाएको थिएँ। प्रायः सबै चाहिँ सिङ्गर्सहरूलाई मतलब एक्ट्रेसहरूलाई चाहिँ म्याच गरेको छ।
हजुर, म्याच गरेको। त्यो गीत गाउँदाखेरि मैले गाइरहँदा यसमा एक्टिङ गर्ने कलाकार को हुन्छ भनेर कहिले यसो सोध्ने ओर्ने काम हुन्छ हुँदैन दाइ?
त्यो हुन्छ, त्यति बेला हुन्थ्यो, अहिले चाहिँ हुँदैन, अहिले थाहा हुँदैन, अहिले थाहा हुँदैन।
अँ अँ। हजुर दाइ। अँ।
तर अहिले पनि जति अब म्युजिक भिडियो जुन हाम्रो बन्छ नि, त्यसमा पनि अहिलेका चलेका आर्टिस्टहरूले गाउँदाखेरिमा ठ्याक्कै उनीहरूले नै गाए जस्तो फिल हुन्छ।
हजुर, फिल आउँछ। हजुर हजुर। हस्, हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ नै। एउटा गीत देखाउँ कि दर्शकलाई जस्तो लागिरहेछ।
प्लिज।
तपाईँको नयाँ गीत भर्खरै मात्र रिलिज भएको छ, हाम्रो यादव खरेलज्यूको शब्द रचनामा यहाँले गाउनु भएको छ, त्यही गीत देखाउँ होला।
हजुर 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 हजुर।
हजुरले त्यो लाइन गाइदिनुहुन्छ कि हामी सिधै गीतै हेरौँ?
गीत यो गजल हो, उहाँले फर्स्ट टाइम यो गीत मलाई
हजुर।
दिनुभएको छ।
दिनुभएको होइन गजल चाहिँ, अरू गीत त मैले धेरै गाएको छु उहाँको।
हजुर।
समर जित्न सरल होला, उनलाई जित्न गाह्रो, साह्रै राम्री मान्छेको त मन ढुङ्गा भन्दा साह्रो। समर जित्न सरल होला, उनलाई जित्न गाह्रो, समर जित्न सरल होला, उनलाई जित्न गाह्रो, साह्रै राम्री मान्छेको मन, साह्रै राम्री मान्छेको मन, साह्रै राम्री मान्छेको मन ढुङ्गा भन्दा साह्रो, समर जित्न सरल होला, उनलाई जित्न गाह्रो।
एकदमै राम्रो दाइ। ओके, हामी यही गीत यतिखेर हामी राख्दैछौँ हेलो प्राइममा, त्यसपछि हामी फेरि पनि आउँछौँ। यो गीत हेर्नुहोला, इन्जोय गर्नुहोला। आनन्द कार्कीसँगको थप कुराकानी सहित हामी फेरि पनि आउनेछौँ। हेलो प्राइमसँगै रहनुहोला। स्वागत छ तपाईँहरू यतिखेर हेलो प्राइम हेर्दै हुनुहुन्छ र आज शनिबारको हेलो प्राइमको यो विशेष एपिसोडमा हामीले विशेष व्यक्तिलाई निम्ताएका छौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक आनन्द कार्की। उहाँसँगको कुराकानीलाई हामी फेरि पनि कन्टिन्यू गर्दैछौँ। स्वागत छ यहाँलाई फेरि पनि।
Thank you.
हजुर, हामीले यो गीतभन्दा अगाडि तपाईँको करियर त्यो विगतलाई अलिकति फर्केर पनि हेऱ्यौँ। अब अहिले रिसेन्टली यो फेजमा आनन्द कार्कीका दिनचर्याहरू कसरी बितिरहेको छ वा हामीलाई थाहा भएअनुसार तपाईँ अलिकति देश विदेशका कार्यक्रमहरूमा पनि बिजी हुनुहुन्छ र अलि आफ्नो पर्सनल कलेक्सन एल्बमहरू वा अरूको एल्बमहरूमा गाउने काममा चाहिँ अलिकति केही कमी आएको हो कि भन्ने खालको हामीलाई फिल भइरहेछ, तर त्यो नहुन पनि सक्छ। खास के हो?
हजुर हजुर, अब म कामहरू त गरिरहेको छु होइन, तर अब पहिले जस्तो काम चाहिँ अलिक कम छ, किनभने पहिले चाहिँ बढी रेकर्डिङमै रेकर्डिङ, दिनमा 4-5 वटा रेकर्डिङ पनि हुन्थ्यो गीतहरू होइन, तर अहिले आएर चाहिँ रेकर्डिङहरू चाहिँ अब कमै छ, हप्तामा अब 2-4 वटा रेकर्डिङ त भइ नै रहेको छ, तर त्यो सँगसँगै बाहिरको कार्यक्रमहरू चाहिँ बढी व्यस्तता भएको छ।
त्यो बाहिर कार्यक्रमले गर्दा यता गाउन पनि अब आनन्द कार्की विदेशतिरै बढी भइरहेको हुन्छ भनेर चाहिँ तपाईँको अप्सनमा अरू कोहीलाई पनि त्यो पनि होला सायद।
हजुर हजुर हजुर, डेफिनेटली त्यो पनि पक्कै हो।
हजुर, के छ बाहिर तपाईँले गाइरहँदा, बाहिरमा चाहिँ कार्यक्रमहरू गरिरहँदा चाहिँ कस्तो छ दर्शकहरू?
हजुर।
किनभने अहिले अब विदेशमा हुँदाखेरि चाहिँ नयाँ भनौँ न भर्खर युवा युवतीहरू विदेश जाने पनि छन्, अब पहिलादेखि नै एउटा लामो समयदेखि विदेशमा बसिरहनेहरू पनि छन्। तपाईँका त्यो बाहिर चाहिँ कस्तो खालको फ्यानहरू तपाईँले पाउनुहुन्छ त्यहाँ?
अब मेरो समयमा गएका जति पनि
व्यक्तिहरू हुनुहुन्छ।
व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँले अभियसली मेरो अब फ्यानहरू छन्, उहाँले मेरो गीत सुन्नलाई त एकदमै आतुर हुन्छन् होइन, एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ देश विदेशमा। र उहाँको सँगसँगै चाहिँ अहिलेको न्यू जेनेरेसन जस्तो उहाँहरूको बच्चाहरू छ, उहाँहरूमा पनि मेरो एउटा एक प्रकारको राम्रो छाप, किनभने आमा बाउले हेरेपछि बच्चाहरू पनि आउने त्यो किसिमको चाहिँ राम्रो छापहरू बसिरहेछ।
छाप छ।
र अब उहाँहरूको अहिलेको बच्चाहरूको लागि पनि गीतहरू मैले धेरै बनाएको छु र त्यो पनि म स्टेजमा गाउँछु। जस्तो अब गजल भयो भने गजलको स्टाइलमा गाउँछु, गजलै सुन्ने त्यही त्यो महफिलको होइन। र अब कसैलाई चाहिँ एकदमै नाच्नुपर्ने छ, नाच्ने गीत पनि मैले धेरै बनाएको छु। ओभरअल प्रोग्राम चाहिँ एकदमै मन पराउँछन्, एकदमै माया गर्छन्।
हजुर हजुर।
हजुर।
अहिले चाहिँ के छ यो अहिलेको फेज, नेपाली साङ्गीतिक क्षेत्रको अहिलेको अवस्था चाहिँ कस्तो छ, तपाईँले के मूल्याङ्कन गर्नुभएको छ?
अब अहिले चाहिँ कस्तो भने मान्छे इन्टरटेन गर्न खोज्छ कि सुन्नुभन्दा पनि।
त्यो गहिराइमा गएर त्यो गीतलाई बुझ्नुभन्दा पनि सरल भाषामा रमाइलो गर्न चाहिँ।
हजुर।
हजुर।
अब जुन एकदमै म्युजिकमै लागेका व्यक्तिहरू छन् तिनीहरू चाहिँ त्यस्तै अब अलिकति गहन गीतहरू सुन्न मन पराउँछन् होइन। र हल्का फुल्का गीत नै बढी चाहिँ देश विदेशहरूमा जाँदाखेरिमा चाहिँ गाउनुपर्छ। गएपछि अब एक दुईटा ठिकठाक गीत गायो भने आफ्नो आफ्नो प्रकारको गीतहरू मनपर्ने, आफूलाई मनपर्ने गीत गायो भने अरू चाहिँ सबै उनीहरूको मनपर्ने गीत गाउनुपर्छ, नाच्ने गीत। मलाई चाहिँ फाइदा के छ भने कि म अब गजल पनि मेरो धेरै हिटहरू छन्, आधुनिक गीत पनि हिट छन्, अनि त्यो सँगसँगै चलचित्रका जुन लोकगीतहरू छन् नि त्यो पनि हिट छन्।
हजुर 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 हिट छन्।
त्यस कारणले चाहिँ म चाहिँ सजिलो छ।
सजिलो छ तपाईँलाई। हजुर,
अब नाच्ने भन्यो भने नाच्ने गीत पनि गाइदिइहाल्छु, होइन,
जसलाई त्यो माहौलले जस्तो खालको गीतको अपेक्षा गरिरहेछ त्यस्तै गीत तपाईँहरूसँग छ होइन?
छ। त्यसले गर्दा अहिलेको माहौल चाहिँ म्युजिक सुन्ने माहौल भन्दा पनि रमाउने माहौल छ, एन्टरटेन गर्ने।
रमाउने माहौल, हजुरलाई आनन्द आउँछ। अब यो कार्यक्रममा हो, आयोजकले पैसा खर्च गरेर बोलाएको छ, मैले पनि चाहिँ दर्शकको चित्त बुझ्ने तरिकाले मात्रै गरिदिनुपर्छ भन्दाखेरि चाहिँ मनमा त्यो आनन्द फिल आउँछ कि ठिक छ यस्तै रहेछ भन्ने खालको लाग्छ दाइ?
हजुर, अब मेरो त अब कामै त्यो हो, तर जुन मैले सोचेको प्रोग्राम चाहिँ हुँदैन। मैले सोचेको त अब एकदमै अडियन्सले बसेर सुनोस्, मेरो आवाज सुनोस्, मेरो गायकी हेरोस्, होइन। जस्तो कि अब अर्केस्ट्रा छ या गजल प्रोग्रामै भनौँ, म्युजिक बजिरहेछ, हामी गाइरहेछौँ, अडियन्स बसिरहेछ, सुनिरहेछ, इन्जोय लिइरहेछ, म्युजिकको हरेक शब्द शब्दलाई चाहिँ फिल गरिरहेछ।
फिल गरिरहेछ।
मैले गाउँदा पनि यो शब्द है यस्तो हुनुपर्छ भन्ने लागिरहेछ मलाई। त्यो मलाई त्यस्तो प्रोग्राम चाहिँ पाउँदिनँ म। अब त्यहाँ गइसकेपछि चाहिँ नाच्ने गीत गाएन भने पब्लिकले इन्जोय नै गर्दैन, उठेर हिँडिदिन्छ। त्यसलाई हरेक आर्टिस्टको अहिलेको बाध्यता यही छ कि नचाउनु पर्ने,
हजुर, र स्टेज केन्द्रित नाच्ने खालको गीत बनाउनै पर्ने।
बनाउनै पर्ने। अहिलेको समयको माग नै त्यो छ।
हजुर, अब त्यो आफ्नो फिल, आफ्नो कला देखाउनका लागि, दर्शकलाई एउटा आकर्षित गर्ने खालको गर्नका लागि चाहिँ अब के चाहिँ आफूले एउटा एकल साँझ नै गर्नु पर्यो।
हजुर, एकल साँझमा पनि मान्छेले नाच्ने खोजिहाल्छ के गीत।
त्यो पनि दाइले
अब एकल साँझमा चाहिँ कस्तो गर्नुपर्छ भने कि त्यस्तै साहित्यकार, त्यस्तै अब व्यक्तिहरू जुन अब एउटा एउटा लेभलको व्यक्तिहरू, अब त्यो मान्छेहरू अब म्युजिकल मान्छेहरू आएर सुन्यो भने चाहिँ त्यसमा चाहिँ गीत गाउन साह्रै मजा आउँछ।
हजुर हजुर हजुर
नभए चाहिँ अब ठुलो बडाहरूको पार्टीमा पनि अब मन्त्री परिषदको पार्टी हुन्छ, सरकारको पार्टीहरू हुन्छ, त्यहाँ पनि दोहोरी र लोक प्रकारका गीतहरू गायो भने चाहिँ त्यहाँ फेरि त्यहाँ पनि रमाइलो गरिहाल्छन्। सुन्ने प्रकारको चाहिँ भएन कि त्यो चाहिँ अब बडा दुःख लाग्छ।
हजुर
पहिले चाहिँ सुन्ने प्रकारको गीतहरू हुन्थे, त्यही प्रकारको व्यक्तिहरूले आयोजना गर्थे कार्यक्रमहरू, होइन।
हुन्थ्यो।
अहिले त्यस्तो छैन त्यति।
हस्, हामी तपाईँसँग कुराकानीलाई फेरि पनि निरन्तर दिन्छौँ, तर यतिखेर ब्रेकको पालो भएको छ। तर ब्रेकभन्दा अगाडि एउटा गीत तपाईँको देखाउँछौँ हामी। कुन चाहिँ गीत देखाउँला? धेरै गीतहरूको भिडमा एउटा गीत आज तपाईँकै रोजाइमा हाम्रो दर्शक महानुभावहरूलाई देखाउनु पर्दाखेरि कुन गीत देखाउँला दाइ?
अब अघि गजल देखायौँ हामीले, अब चाहिँ अहिलेको जेनेरेसनको लागि चाहिँ नाच्ने गीत देखाइदिउँ, होइन?
हजुर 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 हस्, ती धेरै चर्चित गीतहरूमध्येको एउटा राम्रो गीत हामी दर्शकलाई देखाउँछौँ, त्यसपछि हामी फेरि पनि आउँछौँ।
हजुर,
हस्, अहिले पनि आनन्द कार्कीको स्वरमा रहेको यो अर्को एउटा गीत यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। त्यस पश्चात कार्यक्रममा हामी एउटा ब्रेक लिनेछौँ। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुन्छौँ। हेलो प्राइम सँगै रहनुहोला। फेरि पनि स्वागत छ। तपाईँहरू यतिखेर प्राइम टाइम्स टेलिभिजनमा कार्यक्रम हेलो प्राइम हेर्दै हुनुहुन्छ र आज हेलो प्राइमको यो शनिबारको विशेष एपिसोडलाई अझ विशेष बनाउनका निमित्त हामीसँग आनन्द कार्कीजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि पनि हामी कन्टिन्यू गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ दाइलाई।
Thank you.
हस्, यति धेरै कुरा छन् कि तपाईँको बारेमा जति कुरा निकाले पनि हुन्छ नि, त्यो एउटा अब सकिँदैन यो घन्टाको प्रोग्राममा। ती धेरै कुराहरू छन् तपाईँका, तिता मिठा अनुभवहरू छन् जति पनि छन्। र यो 3 दशक नेपाली साङ्गीतिक क्षेत्रमा, अझ 3 दशकभन्दा बढी समय नेपाली साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको आनन्द कार्कीले धेरै गीतहरू गाउनुभयो, धेरैलाई नचाउनु भयो, धेरैलाई खुसी बनाउनु भयो, धेरैलाई आनन्दित बनाउनु भयो। आजको यो फेजमा आनन्द कार्की यो सबै कुराले गर्दा खुसी छ कि छैन?
खुसी छु, सबैको माया पाइरहेको छु, अडियन्सहरूको माया, उहाँहरूले गर्दा नै अहिलेसम्म पनि काम पाइरहेको छु, गरिरहेको छु, हिँडिरहेको छु। हजुर,
मैले अलिकति अगाडि केही सञ्चार माध्यमहरूमा हजुरको पारिवारिक केही कुराहरू पनि आएको थियो, हजुरको भाउजू मिसेसको पनि केही उहाँलाई अस्वस्थ हुनुभएको कुरा पनि आएको थियो।
हजुर,
अहिले के छ अवस्था, के छ त?
अहिले चाहिँ हामी 13-14 महिना भइसक्यो। अब डोनर हामीले खोजेका खोजेको थियौँ, डोनर पाउन सकिएन र डायलिसिस 3 चोटि, हप्ताको 3 चोटि हामी डायलिसिस गरिरहेछौँ मेडिसिटी हस्पिटलमा। त्यसैमै हामी चाहिँ अब लागिरहेछौँ भनौँ न। अब यता पर्फर्मेन्स पनि गर्नुपर्छ, रेकर्डिङ पनि जानुपर्छ, काम पनि गर्नुपर्छ होइन। अब त्यस सँगसँगै फेरि अब टेक केयर पनि गर्नुपर्छ। अब यस्तो जीवनमा आयो र त्यो आउने बित्तिकै आफूले त्यसलाई चाहिँ निभाउनु पर्यो होइन।
निभाउनु पर्यो। हजुर हजुर
त्यस कारणले म अब काम गरि नै रहेको छु। अब सबैको आशीर्वाद छ, सबैले माया गर्नुभएको छ, उहाँहरूको आशीर्वादले राम्रो होला भन्ने चाहिँ सोच छ।
हजुर। के छ तपाईँको यो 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 पीडामा चाहिँ नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित ती सङ्घ संस्थाहरूले काहीँ कतैबाट केही सहयोग गर्ने त्यस्ता पहलहरू गरेको पाउनुभयो कि पाउनु भएन, वा सरकारी निकायबाट पनि?
अझ त्यस्तो केही पनि पाएको छैन मैले। म आफ्नो आफ्नो जति आफूले गर्न सक्ने क्षमता अनुसार त्यो काम गरिरहेको छु, आफ्नो टेक केयर गरिरहेको छु मैले।
ती कार्यक्रमहरूमा पुगिरहँदा पनि तपाईँलाई मन पराउने ती फ्यानहरूले, ती शुभचिन्तकहरूले तपाईँलाई व्यक्तिगत सहयोग गरौँ भन्ने खालको त्यस्तो कुनै केही कुराहरू?
फ्यानहरूबाट त भएको छ, फ्यानहरूबाट ठाउँ ठाउँबाट चाहिँ उहाँहरूले मैले नभने तापनि उहाँले आफ्नो हिसाबले सहयोग गर्नुभएको छ। उहाँको त सधैँभरि म एकदम ऋणी हुनेछु। र अब गभर्मेन्ट लेभलमा भनौँ या सङ्घ संस्था, म्युजिक सङ्घ यता उहाँहरू तर्फबाट चाहिँ केही पनि भएको छैन।
यो यसले कहीँ कतै दुःख लाग्दैन त, यत्रो समय मैले चाहिँ यही क्षेत्रमा योगदान दिइरहेको छु, आज मलाई यति समस्या पर्दा पनि केही कसैले कुनैले पनि हेर्दैनन् भन्ने खालको कुराले कहीँ कतै पिन्च हुँदैन दाइ?
अब त्यो पिन्च भएर पनि के गर्ने, त्यो आफूले नै गर्नुपर्छ जे कुरा पनि होइन। आफूले अब म्युजिकले मैले सबैलाई मनोरञ्जन दिएको छु, बोलाएको ठाउँमा पुगेकै छु, सङ्घ संस्था जसले बोलाए पनि। तर अब मलाई त्यो कसैलाई भन्न मन लाग्दैन होइन। अब कति कम्पनीहरू छन् जुन मेरा गीतहरूले उनीहरूको कम्पनी चलिरहेछ, रोयल्टी पनि उनीहरूले दिँदैनन् होइन। अब यी यस्तै छ जस्तो अब सबैलाई परिरहेको चिज हो होइन।
हजुर।
नेपालमा त अब अलिक गाह्रै छ आर्टिस्टले सर्भाइभ गर्नलाई होइन। तर पनि भगवान कृपाले चाहिँ राम्रो भइरहेछ, कामहरू गरिरहेछु।
हजुर
जसले मेन कुरा मलाई काम चाहियो, काम भएपछि पुगिहाल्यो नि, काम म गर्न सक्छु, गरी पनि रहेछु होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा सबै उपरवालाले हेरिरहनु भएको छ।
के छ अहिले हाम्रो कार्यक्रम देश विदेशबाट पनि हेरिरहनु भएको छ दर्शकहरूले, उहाँहरूले यदि पर्सनली तपाईँलाई सहयोग गर्न चाहनुभयो, तपाईँको यो पारिवारिक समस्यामा केही मलम लगाउने खालको केही सहयोग गर्न चाहनुभयो भने त्यसको कुनै केही व्यवस्था छ कि छैन, के कसरी गर्न सक्नुहुन्छ?
अब त्यसको लागि चाहिँ अब उहाँले चाहनुहुन्छ भने त त्यो अभियसली भइहाल्छ नि त्यो। जस्तो अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, इमेल एड्रेसमा इमेल गर्न सक्नुहुनेछ होइन, फेसबुक मार्फत कुराकानी गर्न सक्नुहुनेछ। अहिले त सजिलो छ नि त।
ठिक छ, हाम्रो कार्यक्रम यतिखेर फेसबुकबाट पनि लाइभ भइरहेको छ। सो तपाईँहरूको केही आनन्द कार्की ज्यूको मिसेसको जुन स्वास्थ्य अवस्था छ, उहाँको उपचारका निमित्त तपाईँहरूबाट पनि केही त्यस्तो सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई फेसबुकमा जुन तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, वा तपाईँ प्राइम टाइम्स टेलिभिजन मार्फतबाट पनि सम्पर्कमा आउन सक्नुहुन्छ, वा हाम्रो रेगुलर नम्बर 014489962 014489962 यो कार्यक्रम पश्चात पनि तपाईँले हामीलाई फोन गरेर सम्पर्कमा आउनु पर्न सक्नुहुन्छ।
हजुर,
र तपाईँ हामीले नै बनाएको स्रष्टा जसका गीत सङ्गीतहरू सुनेर हामी रमाउँछौँ र उहाँलाई दुःख पर्दा हामीले केही सहयोग गर्न सक्यौँ भने त्यो नै ठुलो हुनेछ, होइन दाइ? हस्, मैले सहयोगको अपिल पनि गरिदिएँ र यहाँहरूबाट पनि केही कुरा भएको छ। पक्कै पनि एउटा हामी नेपालीमा चाहिँ एउटा छ त्यो सहयोगको भावना अझै पनि छ, त्यो सङ्घ संस्था त्यो कुनै निकायले नहेर्दा पनि हामी व्यक्ति विशेषबाट चाहिँ केही हुनसक्छ।
एकदमै एकदमै छ, एकदमै छ। हजुर, एकदमै एकदम। हाम्रो नेपालीको मनै ठुलो छ भन्छन् नि, जस्तो जे परे पनि त्यो एउटा सफ्ट हार्ट जुन छ हाम्रो नेपालीहरूको, एकदमै ठुलो चिज हो कि जो कि मलाई लाग्छ संसारमा कसैको छैन त्यस्तो।
हजुर हजुर।
हामी एकदमै यो नगरीमा बसेका छौँ, पशुपति नगरीमा, या संसारभरि जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको एउटा माया छ एउटा।
हस्, हामी यतिखेर कार्यक्रम हेलो प्राइममा अर्को एउटा ब्रेकतर्फ लाग्दैछौँ। ब्रेकपछि हामी फेरि पनि आउँछौँ आनन्द कार्कीसँगको कुराकानी लिएर। अहिले पनि हेलो प्राइममा यो अर्को ब्रेक, त्यसपछि हामी फेरि आउँछौँ। फेरि पनि स्वागत छ। तपाईँहरू यतिखेर प्राइम टाइम्स टेलिभिजनमा कार्यक्रम हेलो प्राइम हेर्दै हुनुहुन्छ। हेलो प्राइमको साथमा म सचित छु र आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ गायक आनन्द कार्की। आनन्दजी, यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
हस्, अलिकति यो माहौल ब्रेकभन्दा अगाडि केही सेन्टिमेन्ट्सतर्फ पनि हामी लाग्यौँ है।
हजुर
अब त्यो नचाहँदा नचाहँदै पनि ती कुराहरू आइ नै हाल्छन्, हामीसँग जोडिएका कुराहरू हुन्थे।
हजुर हजुर
र अब अलिकति केही साङ्गीतिक माहौल बनाउँ होला एउटा गीत लाइभ, किनभने तपाईँलाई हामीले स्टुडियोमा बोलाइसकेपछि एउटा गीत अर्को फेरि तपाईँकै स्वरमा सुन्न पायौँ भने साह्रै खुसी हुन्थ्यो, हामी पनि कृतज्ञ हुन्थ्यौँ, हाम्रो दर्शकलाई पनि खुसी लाग्थ्यो।
हजुर।
अर्को कुनै एउटा गीत।
जस्तो गीतहरू अब धेरै छन्, सुन्नु पनि भएको छ।
हजुर, मलाई हजुरको फर्स्ट त्यही लाग्छ मन हेरिरहनै मन लाग्छ त, त्यही गाइदिनुहोस् न।
लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, फुलेर फुलहरूले धरती सजाउन आज, बसाउ दुई आत्मा त्यही फुलहरूको माझ, पूजाको फुल बनी चढाउ आज तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
एकदम राम्रो गीत दाइ। यो गीतको भिडियोमा रेखा थापाले अभिनय गर्नुभएको छ।
हजुर,
त्यसपछि उहाँले कुनै पनि नेपाली म्युजिक भिडियोमा अभिनय गर्नु भएन।
एकदमै
साह्रै दुःख दिनुभयो क्या त्यो बेला त?
होइन, साथ दुःख चाहिँ साह्रै दिएको थियो, तर एकदमै चञ्चल, अलि स्वभाव त्यस्तै छ नि हो रेखाको होइन।
रेखाजीको। हजुर हजुर।
त्यति बेला भर्खर नयाँ नयाँ आएको थियो र एकजना साथीले लिएर आउनु भएको थियो।
सम्भवतः उहाँले मिस कोशी जितिसकेपछि त्यसपछि उहाँले गर्नुभएको।
त्यसपछि काठमाडौँमा आइसकेपछि अनि हामीले पनि हेर्दाखेरिमा राम्रै लाग्यो र एकदम चञ्चल टाइपको, एकदमै एक्टिङ गर्न चाहिँ एकदमै माहिरै जस्तो देखाएको थियो कि त्यति बेला नै, र त्यो म्युजिक भिडियो पनि राम्रो काम गरेको थियो र अहिलेसम्म पनि त्यो त्यति नै लोकप्रिय गीत छ र गीत हेर्दाखेरि झन् मान्छेलाई इन्जोय हुन्छ।
बाहिर। छ,
तर त्यति बेलाको रेखा र अहिलेको रेखा चाहिँ जमिन आसमान फरक छ।
फ्रेस लाग्छ। त्यही त, रेखाले त्यसपछि चाहिँ अरू म्युजिक भिडियोमा काम गर्नु भएन सायद आनन्दजीको त्यो भिडियो।
त्यो लकी हो रेखाको लागि, तुरन्तै मुभीमा चान्स पायो कि त्यो हेर्ने बित्तिकै, त्यो आउने बित्तिकै।
हजुर हजुर। त्यसपछि उहाँको फर्स्ट फिल्म हिरो उहाँले गर्नुभएको थियो। हजुर, यति धेरै गीतहरू गाइरहँदा आनन्द कार्कीलाई मैले चाहिँ तपाईँलाई मनपर्ने तिनवटा गीत भन्नुहोस् भनेर भन्यो भने त्यो गाह्रो होला, तैपनि मैले चाहिँ भन्ने दुस्साहस गरेँ तिनवटा गीत आनन्द कार्कीका।
हजुर, जस्तो आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया, पर्खिराख है माया, पर्खिराख है, म तिमी बिना मरिहाल्छु।
हजुर, यो फिल्मको भयो।
यो फिल्मको यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, भाकेर बर पिपलु।
एकदम राम्रो दाइ। तीनवटा गीत जुन तपाईँले भन्नुभयो त्यो मलाई पनि पर्सनल फेभरेट गीतहरू थिए।
Thank you so much.
र भन्न त तपाईँले बढी चाहिँ गाउनुपर्ने गीतहरू चाहिँ स्टेजमा यिनै हुन् कि अरू गीतहरू पनि छन् दाइ?
अरू पनि छन्, धेरै गीतहरू छन्। अब गजल छन्, जस्तो जे जे हुन्छ यहाँ पर्दा पछाडि, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि, अनि अरू अरू जस्तो नारायण घाटेमा भयो, जस्तो सुन सुन मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल भन्ने गीत छ।
साह्रै नै हुन्छ। हजुर, वनमा। हजुर, तपाईँले नेपाली सँगसँगै अरू भाषा भाषीका गीतहरू पनि गाउनु भएको छ, भारतीय, पाकिस्तानी अरू गीत पनि गाउनु भएको छ।
हजुर,
कति भाषामा गीत गाउनु भएको छ?
मैले धेरै भाषामा गीत गाएको छु। अब इन्डिया भारतको ल्याङ्ग्वेजमा भन्दाखेरिमा पन्जाबी, बङ्गाली, अब अरू भोजपुरी गीतहरू भए, हाम्रो नेपालको जस्तो मैथिली गीतहरू भए, चौधरी गीतहरू भए, होइन, नेवारी गीत गाएको छु, विभिन्न प्रकारका गीतहरू गाएको छु मैले।
हजुर,
अरू पनि मलाई गीत गाउन मन छ, जस्तो अब गुरुङ भाषाको अनि अरू अरू भाषाहरूमा पनि, होइन, राई भाषाको गाउँछु, किन नसुट गर्ने।
भाषाका सुट गर्ला तपाईँले त्यो
जब मैथिली अब भनौँ न चौधरी नेवारी गीत गाउन सक्छु भने यो किन नगाउन सक्ने त?
पनि प्रयास गर्ने हो।
हजुर,
भोलि भोलि राम्रो भयो वा भएन त्यो दर्शकले श्रोताले छुटाउने कुरा हो, होइन, आफूले गर्ने कुरा हो।
एकदमै हो नि, हो नि।
हामी लगभग अब कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ आनन्दजी। अब नयाँ के हुँदैछ, नयाँ के आउँछ, नयाँ कार्यक्रमहरू कहीँ कुरा भइरहेछ कि देश विदेशका कार्यक्रमहरू, अब फर्दर नयाँ गीतहरूको कुरा भइरहेछ कि?
अब चाँडै चाहिँ म कोरिया जाँदैछु, एउटा कन्फरेन्स पनि छ अनि प्रोग्राम पनि छ, त्यो मेरो फेब्रुअरीको सेड्युल छ।
हजुर।
त्यसपछि बिचमा प्रोग्रामहरू पनि छन् मेरा, र अब भ्यालेन्टाइन डे पनि आउँदैछ 14 फेब्रुअरी, त्यसको पनि सो छ मेरो। अनि विभिन्न कार्यक्रमहरू पनि छन् र सँगसँगै एउटा नयाँ गीत मेरो आउँदैछ, जुन गीत चाहिँ अब आनन्द अधिकारीले लेखेको शिखर सन्तोषको सङ्गीतमा एउटा गीत आउँदैछ।
सङ्गीतमा
त्यो पनि एकदमै राम्रो गीत छ। मेन मान्छेलाई त्यो सुन्ने गीत हो र धेरै राम्रो आउँछ।
आज पहिलोपटक मिडियामा एक लाइन गाउनु मिल्छ दाइ, के रेडी छ भनेदेखि?
एक टुक्रा म सुनाइदिन्छु।
एक हुन्छ हुन्छ हुन्छ।
यसपालि भेट्नलाई, यसपालि भेट्नलाई गयो संयोग, भेडी गोठ पुरियो हिउँको पहिरोले, कुन फुल चढाऊ भेटी मायालु, कुन फुल चढाऊ भेटी मायालु, भेडी गोठ पुरियो हिउँको पहिरोले भन्ने गीत आउँदैछ।
हजुर, एकदमै राम्रो दाइ। हजुर, पहिलोपटक हाम्रो कार्यक्रम मार्फत नै हामीले अनर गर्न पायौँ होइन, यो पनि गर्न पायौँ।
Thank you. हजुर,
साह्रै राम्रो गीत सुनाउनु भयो अन्तमा भए पनि। र अब Further यहाँको अबको साङ्गीतिक यात्रा पनि एकदम राम्रो होस्, घर परिवार भाउजूको स्वास्थ्य पनि राम्रो होस्, हाम्रो शुभकामना पनि छ।
thank you so much. हजुर हजुर,
र हामीलाई एकदमै समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, कुराकानी गर्न पाइयो, साह्रै खुसी लाग्यो। धन्यवाद दाइ।
thank you so much. Thank you, thank you.
हस्, thank you. आजको हाम्रो अतिथि हुनुहुन्थ्यो गायक आनन्द कार्की। हामीले उहाँसँग कुराकानी गरौँ। हेलो प्राइमको यो एक घण्टाको बसाई यहाँलाई सम्भवतः राम्रो लाग्यो होला। हामी भोलि फेरि आउनेछौँ हेलो प्राइम लिएर। त्यतिन्जेलसम्मको लागि मलाई र मेरो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोला। तपाईँहरू भने प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।